नमस्ते सबैजनालाई, नयाँ दिन नयाँ भ्लग। आजको भ्लग फेरि सुरु भइसकेको छ नयाँ दिनको साथ। आजको दिनको सुरुवात मेरो घरबाटै भएको छ। अनि यो कहाँबाट आयो धोती फेरि? त्यही हो, अब फेरि ब्याकग्राउन्ड अलिक नराम्रो छ, नदेखाउँ। अब त्यही हो साथीहरू, अब यो चाहिँ अर्को हप्ता हो होइन। अब यो भ्लग चाहिँ चाँडो चाँडो हाल, मैले चाहिँ अब एक हप्ता ग्याप गरेर हालेको छु भ्लग चाहिँ होइन। अब मैले अस्तितिरको भ्लग पनि हालेको छैन, थुप्रो भ्लग बाँकी छ। अब भ्लग चाहिँ ड्याङ्की ड्याङ हाल्छु भनेको। अब यो घरमा फेरि नेट छैन। किन नेट छैन भन्दा यो घर पुरानो छ क्या, यो पुरानो घरमा नेटै छैन। अब नेट किन छैन, किन भन्दा भने यसको भाडा सस्तो छ, भाडा सस्तो छ, अनि त्यही भएर यहाँ नेट छैन। अनि नेट नभएको कारणले अब म दाइकोमा जानुपर्ने हुन्छ, नेट चलाउनलाई पनि, घुम्नलाई पनि, बोल्नको लागि पनि। अब मेरो जो भने पनि त्यही पनि त्यही एउटा दाइ र दिदी छ तल नजिक भएको, अङ्कल आन्टी त टोकियोमा, दिदी भेना कोबेमा, त्यही भएर गाह्रो छ मलाई। त्यही भएर अब जानुपर्ने हुन्छ। अब मेरो फरारी बाइक चाहिँ तल छ है, यो हो मेरो फरारी बाइक। अब मौसमले च्यालेन्ज हान्दैछ, हावाहुरी, ओहो हावाहुरी आयो, हावाहुरी आयो, मौसमले च्यालेन्ज हानिसकेको छ। अब म कुदेर जानुपर्ने हुन्छ दाइकोमा, नत्र भए पानी परेर सङ्केत आइसकेको छ। अब पानी परेपछि फेरि म जान सक्दिनँ। हिजै जान्छु भनेको खासमा म, हिजो ननस्टप पानी पऱ्यो जापानमा, त्यही भएर सकिनँ। अब म जानुपर्ने हुन्छ। अब यही हो मेरो रुम, यस्तै छ रुम। रुम चाहिँ के देखाउनु, रुम यस्तो फोहोर रुम। अब यही हो होइन, दिनचर्या यस्तो छ। अब यहाँ भएको भनेको एउटा यही एसी छ, एउटा राम्रो कुरा एसी छ, एउटा वासिङ मसिन छ, बास त्यति हो। अब अरू केही छैन यहाँ। अब के छैन नगरी अब म रेडी हुन्छु फटाफट। रेडी त म भइसकेँ, लौरे जस्तो देखाएँ होला। अब म अझै काम छ रेडी हुनलाई, अब म देखाइहाल्छु टाइम ल्याप्स हेरौँ है त। ल अब रेडी भइसक्यो साथीहरू, टाइम ल्याप्स हेरिहाल्नु भयो होइन। अब जानु पऱ्यो भने चाहिँ दाइको आज फुटबल गेम छ, दाइको कति फुटबल गेम हो मात्र भ्लग हाल्नु, आज हाल्दिनँ होला फुटबलको भ्लग, सायद म खिचेँ भने अलिअलि खिचौँ होला, त्यसो खिच्नु नखिच्ने होइन। तर यहाँ समस्या के भयो जापानमा आएर एउटा भन्दाखेरिमा, साला मैले मोबाइल चलाएको एक हप्ता दुई हप्ता पनि भएको छैन, यहाँ 5000को बिल उठिसक्यो क्या मोबाइलको सिमबाट। यस्तो पनि हुन्छ। हाल्ने बेलामा चाहिँ महिनाको 3000 भनेर हालेको, महिनाको 3000, अनि त्यहाँबाट 30 जिबी डाटा फ्री के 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 भनेर दिएको। अब यहाँ दुई हप्ता भएको छैन चलाउन पाएको, यहाँ आइसक्यो बिल। यहाँ बिल चाहिँ फेरि यसरी आउँछ क्या, यहाँ सजाएर क्या, बुट्टामै सजाएरै आउँछ कि। अब यहाँ भित्र छ नि त खजाना, यी 4945। मैले चलाएको केही पनि छैन यो मोबाइलको, त्यसै बिल आइसक्यो। ओहो साला हो मासला जापान।
मोबाइलकै बिल हालेर पठाइदियो क्या 1500।
त्यही त भने मोबाइल, ए मोबाइलको पैसा एक महिनामा उठाउने रहेछ। यो फ्रीको मोबाइल, के फ्रीको मोबाइल, भुत्रोको फ्रीको मोबाइल। साला फ्रस्ट्रेसन is in top होइन साथीहरू, के छैन। ल अब यो सुतेर बस्यो लम्बा छरपारामा, यसले फेरि ओखाने मोची मास भइसक्यो यो। हिजो यसले एक रातमै 10, 11, 12 हजार छापेर आइसक्यो। किन भन्दाखेरिमा अब यहाँ यस्तै हुन्छ, कहिले धेरै कहिले थोरै काम। अब चाहिँ म दाइकोतिर जानु भन्नुहुन्छ, धेरै नबोलौँ, पानी पर्न लागिसकेको छ। अब पानी परेपछि फेरि गाह्रो पर्न सक्छ, त्यसैले है साथीहरू। ल यहाँ खोइ त चप्पलै छैन त मैले, खोइ त चप्पल, चप्पलै छैन यार, यो विवेकले लगेर गएछ। हिजो मैले हतार हतार चप्पल साटेँ भन्थेँ, यो आफैले चप्पल लगेर गएछ मेरो। कस्तो छैन चप्पल यसमा, अब जुतै लगाएर जानु पऱ्यो। अब के गर्ने, हिरो बन्नु मन त थिएन, अब लाउनै पऱ्यो। कस्तो केटाहरू छन् भने के छैन, नो वरिज। हामी चाहिँ अब बाई the way चारजना बस्छौँ होस्टेलमा होइन। केटाहरू बस्ने रुम यस्तै हो, अलिक म्यानेज गर्न गाह्रो छ, बिस्तारै होला। अब जानुपर्ने हुन्छ, धेरै नबोलौँ ल। साथीहरू म चाहिँ घरबाट निस्किसकेँ, हावा चाहिँ दामी लागिरहेछ क्या, किनभने यहाँ पानी पर्न लागेको जस्तो छ। बुढा क्या हाँसतिर जापानिज बुढा यार, क्या हाँसतिर पानी पर्न लागेको जस्तो छ, त्यसैले यहाँ अब दामी हावाहुरी लागिसकेको छ। केही छैन, हावाहुरी आँधी बेरी समुद्रको छाल, समुद्र आए पनि मलाई दाइकोमा जानबाट आज कसैले पनि छेक्न सक्दैन। मलाई हिजो पानी परेर जान सकिनँ, तर आज चाहिँ जसरी पनि जाने हो। एनी how के हो चुडी त आँखा गरेर जान्छ त यार। अब जाने हो, जतिसुकै हावाहुरी आओस्। अब यहाँ खोला आउनु लागिसक्यो मेरो, अब गएको जाँदा बाटोमा खोला आउँथ्यो एउटा, कछुवा सछुवा देख्नु भयो होला, कछुवाहरू देखाउँछु एकछिनमा। त्यही अगाडि हो खोला। ल साथीहरू, खोला आइसकेको छु। हेर्नुहोस् कछुवाहरू, कछुवाको बच्चाहरू। यहाँ चाहिँ के छ भने फेरि माछा एउटै मार्नु दिँदैन। यहाँ माछा मार्नु भनेको मान्छे मार्नु बराबर हो, यस्तो छ क्या। त्यही भएर यहाँ माछाहरू ओपन भएर क्या, खोलाको बिचमा कछुवाहरू छेउछेउमा ओपन जता पनि भेट्छ, ऊ नालातिरै भेट्छ माछाहरू, खोला ठुलो भयो भने त। यहाँ चाहिँ अब किन हो थाहा भएन त्यस्तो नियम चाहिँ। जस हाम्रो नेपालतिर त अब भएको भए त यो कछुवा माछाहरू त जे होस् एक हप्ताको रासन भनेर उठाइसक्थ्यौँ। अब यो खोलामा जान मिल्ने मात्र भएको भए हामी नै जान्थ्यौँ, अरूलाई किन भन्नु। त्यही हो, केही छैन, नो वरिज। अब हामी भनेको त्यस्तै हो। अब कुरा जति लामो त्यति बढ्दै जान्छ। बिस्तारै आँटीले झन्डै उडाइदिने। ठिक छ, ऊ यस्तो नालामै भेट्छ हौ माछा, खोला ठुलो भयो भने त। ल अब रोड हाइवे आइसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ हाइवेबाट। ल let's go. दाइको घर चाहिँ धेरै टाढो छ मेरोबाट, केही छैन, नो वरिज, बिस्तारै बानी पर्छ। म एक घन्टा साइकल चलाएर काममा जान्छु। अब त्यही हो जापान लाइफ, गाह्रो छ, पैसा पनि छ, महँगो पनि छ। यो जापानमा चाहिँ के छ भने एउटा काम गऱ्यो भने चाहिँ आफूलाई खाना लाउन चाहिँ पुग्छ, खाना लाउन घरको भाडा तिर्नलाई चाहिँ पुग्ने ठिक्क हुने छ, तर बचत चाहिँ एक रुपियाँ हुँदैन क्या। यस्तो छ क्या यहाँ, नेपालमा पठाउनको लागि पैसा हुँदैन। नेपालमा पठाउने भनेको त्यही ह्यान्ड क्यासबाट आएको पैसा हो, त्यही 30-40 हजार कति कति हुन्छ। अब ह्यान्ड क्यास गरेन भने एउटा मात्र कम्पनी काम गऱ्यो भने चाहिँ खाना लाउन चाहिँ मजाले पुग्छ, तर पैसा बचत चाहिँ एक रुपियाँ पनि हुँदैन। समस्या चाहिँ त्यो छ। हावा चाहिँ दामी नै आइसकेको छ, किन हो थाहा छैन। आज मौसमै च्यालेन्ज यस्तो छ। अब एकछिनमा यहाँ ग्रिन लाइट रेड लाइट बल्दैछ कि, यहाँ ग्रिन लाइट रेड लाइट चाहिँ एकदम फलो हुन्छ। अब ग्रिन लाइट बलेपछि तुफान कुद्छु म, तुफान। अझै बन्द गरिदिउँ है। यो हो जापान। ल के चाहिँ यो नयाँ मान्छे मेरो मार्केट खान आयो क्या हो? तिमी मबाट इन्सपायर भयो कि मेरो मार्केट खान आयो तिमी यार, यस्तो नगर न यार, यहाँ मेरो यार।
निवा भ्लगबाट इन्सपायर भएको आधी आधी हो त।
आधी आधी, ल ठिक छ, आधी आधी भएपछि डिल डन गरौँ ल। ओसाका तिमीले खाने कि मैले खाने? ल ल मै खान्छु त्यसो भए, भोक पनि लगाइरहेको थिएँ।
तिमी खाउनु।
ओ सिसम के हो तिम्रो त यार, चाकमा हावा भऱ्यो कि यार तिमीले? हावा। ओ सिसम यहाँ बस न।
भ्लगर भइसकेको छु, आइफोन हेर, यो 16 हो गाइस। मैले पनि आइफोन किनिसकेको छु,
भ्लगर भ्लगर्स रे।
म देखाइदिउँ, मैले 16 देखाइदिउँ।
म पनि भ्लगर भइसकेको छु, आइफोन किनिसकेको छु। दाइको आइफोन हो यो, दाइको आइफोन हो, यही दाइको आइफोन हो, यही दाइको आइफोन एउटै।
दाइको आइफोन भाइको आइफोन एउटै त हो त भाइ।
त्यस्तो हुँदैन अब, त्यस्तो अब तिमीले त्यस्तो भन्दा भने फेरि के के भन्ला तिमीले? ल साथीको राम्रो छ।
तिम्रो त हावा फुलेछ यार बा, के गर्यौ तिमीले यार, चाकभरि बसिन आएछ।
भल्गर फेस भल्गर हो क्या?
नाम पनि सिसम समाल त शङ्खै लाग्न थाल्यो यार। तिम्रो त चाकमा के हावा भर्यो कि के हो तिमीले भने, कस्तो फुलेको यार। त ल ल भ्लग बनाइरहेको छु, खोलेर दिएको छ यार। ए कन्टेन्ट ठिक छ, यो त हाल्छु मैले अब।
सिसमले चाक देखायो।
फिटनेस सम्बन्धी बनाउँछ कति 47,000 सब्सक्राइबर, खै त फिटनेस?
त्यही त भने।
ए
कसो चप्पल
भाँच्यो त यो त, यो भाँच्यो
कहाँ यहाँ छ?
यार, यो दाइबाट किन भनेर अनि भाँचिहाल्छ नि। ए ठिक छ ठिक छ, फिटनेस सम्बन्धी भ्लग। ए यामेते कुदासाई इची इची इची।
はい。
これ貸して。
これはプレゼント。プレゼント。
硬い。
これはプレゼント。
これがプレゼント。
これはちょっとちょっとちょっとだけ。プレゼント。
違うよ、あかんよかって。これニマさんの。
はい、
これ誰の？ニマさんの。
これは、これは、
ん、ニマさんのですか？これ誰の？
はい。
これニマさんだろ？うん。
私はプレゼント。
あ、本当？
本当。
ほんまに？なんで？
これは、
うん。あ、壊れた、 broken？
はいはい。
ああ、どこが？
うん。
ここが壊れた。
プレゼント。
本当？いいの？
はい。
ここが壊れたの？でもまだ使えるんじゃない？
はい。あ、英語わかります。
英語わかります。でも、still it works, right?
Yeah, no, no, no. This one, this part is broken.
Broken.
That's why she wants this, so I gave her.
ああ。ああ、そうか。ありがとうございます。
Just for
ダニャバード。みおちゃん、ありがとう。ダニャバードって言ってみて。ダニャバード。
Okay.
お腹すいた。クッキー食べといて。
写真の撮りますか？
はい、急いで急いで。ニマさんと教えてもらう。ニマさん上手やから教えてもらう。
はい。写真の撮ります。
え、ミスターやるの？
大丈夫です。
入ります。
これは、はい。
かわいいみゆちゃん。
ल साथीहरू, मलाई चाहिँ बुढाले निकालिदिइसकेको छ कपाल काट्ने पसलबाट। तँ दाची चाहिँ बाहिर जानु, कपाल काट्ने मान्छे मात्र बस्नु रे मलाई। बुढाको बाँकी कपाल पनि उखालिदिउँ जस्तो रिस उठिरहेको थियो कि, तर के गर्नु, रिस उठेर अब केही छैन, नवरिज। बुढालाई लास्ट चान्स दिएँ मैले। अहिले चाहिँ म A1 मलभित्र आएको छु घुम्नलाई चाहिँ होइन, पानी किन्नलाई। अब यसो अब जिदो वाहन बाइक कता छ भेन्डिङ मसिन हेरौँ, यहाँ अगाडि भेटेँ कि क्या हो। जिदो वाहन बाइक आइसकेको छु साथीहरू, अब चाहिँ निकालौँ। यतापट्टि हेरेको सबै 130वाला लोटियस भन्ने चाहिँ राम्रो हुन्थ्यो, पानी सकेछ। अब चाहिँ हामी कहाँबाट हाल्ने खोइ कोइन चिल्लर हाल्ने कहाँबाट हो? चिल्लर हाल्ने यहाँबाट हो, यहाँबाट रहेछ चिल्लर। ल यहाँबाट रहेछ चिल्लर हाल्ने, मलाई नभेटेर। अब यो पानी झिक्नु पऱ्यो यो किरिनको, चिल्लर हालौँ। आयो तल पानी, पानी आयो। अब जाउँ। ए हो, पानी पनि 130 रुपियाँ छ हौ, महँगो छ नि, सानो छ बोतल पनि। कपाल काट्ने पसलमा जान्छु अब, त्यो बुढो बाजेको तालुको कपाल उखालिदिन्छु मैले। मल त ठुलो छ नि यार, गाडी क्यापै क्याप, क्यापको मात्र पसल, अरू केही पाउँदैन। ठिक छ, ठिक छ, कमाएपछि आउला किन। अब चाहिँ बाहिर जाउँ है।
3000बाट मैले कमिसन है, 300 जस्तो छैन पैसा, 300 छैन पैसा
ल अब चाहिँ हामी यहाँ मुजी हुँदै कता कता जाँदैछौँ। मुजी फेरि मुख छाडे होइन है, मुजी भन्ने पसल हो। गिरिस वर्ल्ड रेकर्ड हानेछ भन्छ त।
के हो?
कि पुसु किन
40,000 यो नै 40,000 सिरानीलाई, यो सिरानीलाई 40,000
हँ? थुक्क मुजी, यस्तोलाई 40,000 तिर्छु म।
नि।
40,000 त बेडै आउँछ नि एउटा।
यहाँ सिरानी
यो अलि युनिक युनिक खाले सिरानी बेडहरू निकाल्यो भनेर हो कि क्या? ल साथीहरू, यहाँ त सम्धिकोमा आएको थिएँ कि यति यस्तो यत्तिको झकास कपाल काट्ने मान्छे भइसके पछाडि चाहिँ केही चाहिएन क्या, अब बुझ्नु भएन।
साथी हो आउने, साथी हो आउने भाइ आऊ है, मलाई त बिहा।
ठिक छ, अब यो के भयो भन्दा अब यो एक वर्ष चाहिँ मेरो पैसा बचत हुने भयो कपालको। खुसी लाग्छ, एकदम खुसी लाग्छ। ल
साथी हो, मा देखा
यत्तिको चाहिँ हुनु पऱ्यो नि त। ल सन्धिको नि काटेको छ मैले फेरि।
मा देखा छिनी। हेर साथी हो, पैसा लिएर आऊ, यहाँनिर 500मा हेयरकट पाउँछ है। मुलेट भने जस्तो मुलेट है।
5 पेटमा चिकु काट्दैछ।
चिकु काटिदिन्छ हेर, एक लट मान्छे फ्लट हुन्छ नि त फेरि यो कुरामा चाहिँ।
ल हाम्रो बार्बर चाहिँ भित्र नआउनु गइसकेको छ, केही छैन, अब घर जानुपर्ने हुन्छ हामी पनि।
निस्किने बेला भयो। जाउँ यार।
ल गेमु बल्ल आइपुग्यो लोकेसन हेर्दा साथीहरू। यो चाहिँ असली गेमु हो क्या, यसो भन्छ असली गेमु। सही गेमुमा आएछु, सही गेमुमा। यसको जम्मा 80 रुपियाँ छ यार यो बन्दाको। अर्को गेमुमा धरी महँगो थियो यार। यो कसम बबाल गेमु रहेछ यार, यहाँ लास्ट सस्तोमा छ सामान अरू ठाउँमा हेरी। अर्को गेमुमा भन्नु सस्तो छ यार यहाँ। ओहो सधैँ यहाँबाट लानु पऱ्यो। मैले चाहिँ यत्रो सामान उठाइसकेँ साथीहरू, हेर्दै सानो देखेर होला, तर लगभग 5 केजी त छ यार। आठ मैले बोक्नै गाह्रो भइसक्यो। अब चाहिँ सक्यो जस्तो छ सबै। त्यस्तो काम लाग्ने सामान केही देखेन मैले। अब चाहिँ टोटल बिल कति उठ्छ हेरौँ है साथीहरू, एकछिनमा भेटौँ। रक्सी हेरौँ, कत्रो कत्रो रक्सी हो। जेलीफिसको छाला 700 रुपियाँ जेलीफिसको। अक्टोपस पनि रहेछ हौ, अक्टोपसको टाउको। अघि दिउँसो आएको सपिङ गरेर रात परेछ, सामान सानो सानो ढिला भयो। आम्मामा सामान त यस्तो भारी भएर मलाई आधी घन्टा लाग्यो यार मिलाउन, झोलामै अडेको छैन भने। झोला हेर्नु न, पुरैमा लेभल 3को ब्याग प्याक देखिरह होला। अलिक घरमा देखाउँछु कति सामान के लियो कतिमा लियो भनेर। ला सस्तोमा ल्याएछ है, झोलै फुल भयो यार।